हरि ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशिभूमिसुतो बुधाच गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातार जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विषं त्वमेश्वरि देवी चराचरस्य। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते प्राहि मां। नमः शिवाय शम्भय हरये परमात्मने प्रणत केशनाशाय श्री शिवाय नमो नमः। मृत्युञ्जय महादेव त्राहि मां शरणागत जन्म मृत्यु जरा रोगै पीडितौ न कर्मबन्धने। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई हेरेर बस्नुभएका मेरा आदरणीय समादरणीय भगवान भक्त भक्तबिनहरू, सर्वप्रथम प्रेमले युक्त राधे राधे। आज हामीहरू सधैँ झैँ यो 31 अध्यायले युक्त भगवान पुरुषोत्तमको अत्यन्तै पावन महिमाले युक्त भएको पुरुषोत्तम भगवानको कथाको यो आज हामी 15औं अध्यायको सङ्घारमा रहेका छौँ। 15औं अध्यायको सङ्घारमा सबैभन्दा पहिले मेरो युट्युब च्यानल मार्फत मेरा यी कथाहरूलाई, मेरो यो भिडियोलाई हेरेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय भक्तबिनहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। र अब आज हामीहरू यो भगवान पुरुषोत्तमको महिमाले युक्त भएको भावमय कथाको यो 15औं अध्याय लिएर यहाँहरूको सानिध्यमा उपस्थित भएको छु। र यहाँहरूलाई सर्वप्रथम मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई एकपटक अवश्य रूपमा सबैले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने हामी यो 31 दिनसम्मको लामो यात्रामा रहेका छौँ र यो 31 अध्यायले युक्त भएको भगवान पुरुषोत्तमको यो कथालाई यहाँहरू एक अध्यायदेखि 31 अध्यायसम्म अवश्य अवश्य रूपमा श्रवण गर्न पाउने हुनेछ। त्यसैले म यहाँहरूलाई पुनः एकपटक आग्रह गर्न चाहन्छु, मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। र अब आज हामीहरू विषयवस्तुमा प्रवेश गर्नेछौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हामीहरूले 14औं अध्यायमा श्रवण गरेका केही कुराहरूलाई यहाँहरूका सानिध्यमा जानकारी गराउन चाहन्छु। हिजो ती दीर्घधम्मा नाम गरेका ऋषिको अघिल्लो जन्मको प्रसङ्गहरूलाई हामीले सुन्ने गरेका थियौँ। दीर्घधम्मा नाम गरेका राजा पहिलो जन्ममा के थिए त भन्दा सुदेव नाम गरेका ब्राह्मण थिए। ती सुदेव नाम गरेकी ब्राह्मणीको पत्नीको नाम थियो गौतमी र ती साह्रै सत्कर्मी राजा थिए, सत्कर्मी ब्राह्मण थिए। र ती ब्राह्मणको सन्तान नभएको कारणले गर्दा तिनी ताम्रावती नदीमा गएर के गरिरहेका थिए त भन्दा तपस्या गरिरहेका थिए। 4000 वर्षसम्म अत्यन्तै लामो तपस्या गरिसकेपछि भगवान नारायणले ती सुदेव नाम गरेका ब्राह्मणसँग दर्शन दिने काम गर्नुभयो। हिजोका प्रसङ्गमा हामीहरूले यिनै कुराहरूलाई श्रवण गरेका थियौँ। र आजको प्रसङ्गमा अब नारदजीले फेरि भगवान नारायणसँग प्रश्न गर्ने काम गर्नुभयो, हे भगवान, अब त्यसपछि हजुरले गएर ती सुदेव नाम गरेका ब्राह्मणसँग गएर दर्शन दिनुभयो, त्यसपछिका प्रसङ्गहरू के कस्ता छन् ती कुराहरूलाई मलाई बताउने काम गर्नुहोस् न भनेर नारदजीले सोध्ने काम गर्नुभयो। र त्यसपछि भगवान नारायणले भन्ने काम गर्नुभयो, ती प्रसङ्गहरूलाई हे नारद तिमी एकाग्रै भएर सुन्ने काम गर भनेर भन्ने काम गर्नुभयो। यही प्रसङ्ग शौनकादि 88,000 ऋषिमुनिहरूलाई त्यो नैमिषारण्य नाम गरेको पवित्र तीर्थ स्थानमा सुतजीले सुनाउँदै हुनुहुन्छ र तिनी प्रसङ्ग मैले यहाँहरूको सान्निध्यमा राख्ने प्रयत्न गरिरहेको छु। र जब सुदेव नाम गरेका ब्राह्मणलाई भेट्नको लागि जब त्यो देवलोकहरू सारा के भयो त भन्दा कम्पयमान भयो, हाहाकार मचियो। सुदेव नाम गरेका ब्राह्मणले अत्यन्तै ठुलो तपस्या गरेर 5 दिनमा एक दिन सुकेका पत्ताहरूको आहार गरेर तपस्या गरिरहेका छन्, तर भगवान नारायणले दर्शन दिइरहनु भएको छैन भन्ने कुरो सारा देवलोकमा यो कुरो फिजिने काम गर्यो। त्यसपछि भगवान नारायण हतनपत गरुडमाथि चढेर सुदेव नाम गरेका ब्राह्मणको छेउमा गएर उभिने काम गर्नुभयो। त्यसपछि भगवान नारायणले भन्ने काम गर्नुभयो, हे ब्राह्मण, तपाई के कुराको लागि मेरो आराधना गरिरहनु भएको छ, मेरो तपस्या गरिरहनु भएको छ, तपाईको मनमा के समस्या परिरहेको छ त्यो कुरा मलाई बताउने काम गर्नुहोस् न भनेर भगवान नारायणले गएर सुदेव नाम गरेका ती ब्राह्मणसँग भन्ने काम गर्नुभयो। त्यसपछि जब उनले भगवान नारायणको, सुदेव नाम गरेका ब्राह्मणले भगवान नारायणको जब दर्शन पाए, त्यसपछि अत्यन्तै खुसी भएर हर्षका आँसुहरू आँखाबाट बलिन्द्र हजारौँ आँसुका धाराहरू बगाउँदै भगवान नारायणको स्तुति गर्न थाले। हे भगवान, भगवान श्रीकृष्णको स्तुति गर्न थाले। हे भगवान, यो संसारको तपाई आधार हुनुहुन्छ, यो संसारको दुःख नाशक हुनुहुन्छ, यो संसारमा धेरैको तपाईले उद्धार गर्नुभएको छ प्रभु। आज मैले यस्ता प्रभुको दर्शन पाएँ, अवश्य रूपमा मेरो जीवन धन्य भएर गयो, आज मेरो जीवन सफल भएर गयो प्रभु। तपाईको दर्शन पाउनु मेरो लागि साह्रै ठुलो दुर्भाग्य, साह्रै ठुलो चाहिँ नि के थियो त भन्दाखेरि भाग्य थियो। आज म अत्यन्तै कृतार्थ भएको छु, सफल भएको छु, मेरो जीवन सफल भएर गएको छ, किनकि आज मैले हजुरको दर्शन पाएको छु। गोलोकबाट विभिन्न किसिमका कामहरूलाई त्याग गरेर हजुर आज मेरो छेउमा आएर उभिदिनु भएको छ, यो मेरो लागि धेरै महत्त्वपूर्ण कुरो हो प्रभु। तपाईले आज दर्शन दिनुभयो, सायद अब मेरो जीवनका हरेक दुःख कष्टहरू दूर भएर गए। मलाई जीवनमा तपाईले सबै कुराहरू दिनुभयो, धन सम्पत्ति पनि दिनुभयो, मेरो आफ्नो कर्मक्षेत्रमा म अत्यन्तै सफल पनि छु। मैले आजसम्म भगवानलाई अपमान पनि गरेको छैन, भगवानको सधैँभरि चरणमा रहेर म भगवानको स्तुति गरिरहेको छु प्रभु। म आज तपाईबाट टाढा छैन, मैले जीवनभर तपाईँकै तपस्या गरेँ र तपाईँकै आराधना गरेँ। तपाईँले मलाई जे निर्देशन गर्नुभयो मैले त्यही कुराहरूलाई पालन गर्ने काम गरेँ। शास्त्रकारले लेखिएको शास्त्रको आधारमा म चल्ने काम गरेँ। शास्त्रकारले जे बताउने काम गर्नुभयो म त्यसै गरी चल्ने काम गरेँ। मैले जीवनमा सबै कुराहरू प्राप्त गरेको छु, अत्यन्तै पतिव्रता पत्नी पनि प्राप्त गरेको छु, मैले सब कुरा प्राप्त गरेँ जीवनमा। तर प्रभु, मेरो जीवनमा मैले एउटा पनि आफ्नो सन्तानको दर्शन पाइनँ। गृहस्थ आश्रममा रहेर पनि मैले सन्तानको दर्शन पाउन सकिरहेको छुइनँ प्रभु। मलाई एउटा सन्तान अवश्य रूपमा दर्शन गराइदिनुहोस् न, मलाई एउटा सन्तान अवश्य रूपमा दिनुहोस् न भनेर भगवानको त्यसरी स्तुति गर्नुभयो सुदेव नाम गरेका ती ब्राह्मणले। त्यति बेला भगवानले भन्नुभयो, हे ब्राह्मण, तपाईँले साह्रै ठुलो तपस्या गर्नुभयो मेरो लागि, मैले भनेभन्दा एक इन्च पनि तपाईँ कहिले पनि पछि पर्नु भएन, सबै कुराहरू मेरो आदेश अनुसार चल्ने काम गर्नुभयो। तपाईँ जीवनमा धेरै कुराहरूमा सफल पनि हुनुभयो, तपाईँ जीवनमा धेरै राम्रो पनि हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँले जीवनमा सबै कुराहरू प्राप्त पनि गर्नुभएको छ, त्यो कुराहरू मैले देखिरहेको छु। तर तपाईँले सन्तान प्राप्त गर्नुभएको छैन। हे ब्राह्मण, यो संसारमा तपाईँ जब यो संसारमा आउने काम गर्नुभयो, जब पैदा हुनुभयो, त्यति बेला तपाईँलाई सन्तानको सुख ब्रह्माजीले लेखिदिनु भएन। के गर्नु त अब, सन्तान भाग्यमा नभएको कुरो त म कहाँबाट दिन सकौँ? त्यो कारणले हे ब्राह्मण, तपाईँ यो कुरामा मन दुखाउने काम नगर्नुहोस्। तपाईँको नसिबमा सन्तान छैनन्, त्यसैले म तपाईँलाई सन्तान दिन सक्दिनँ भनेर त्यसरी भन्दाखेरि ती ब्राह्मण, सुदेव नाम गरेका ब्राह्मण फेद काटेको वृक्ष ढल्दा चाहिँ भूमिमा गर्लममा ढल्ने काम गरे।
अनि त्यति बेला माता गौतमी, ती सुदेव नाम गरेकी ब्राह्मणकी पत्नीको नाम थियो गौतमी, र गौतमी हतपत उठेर गएर आफ्ना पतिलाई सम्झाउने काम गरिन्। आफ्नो पति भूमिमा ढलिरहनु भएको छ, पतिको टाउको आफ्नो शिरमाथि राखिरहनु भएको छ र आफ्नो पतिलाई जगाउने काम गरिरहनु भएको छ। हे मेरा श्रीमान, हे मेरा प्राणभन्दा पनि प्यारा श्रीमान, आज तपाईँ भूमिमा यसरी ढलिरहनु भएको छ। भगवानले नसिबमा जे चिज तपाईँको नसिबमा थियो त्यही चिज त दिनुहुन्थ्यो। त्यो चिज दिनलाई त तपाईँलाई कन्जुसाइ गर्नुभएको छैन भगवानले। तपाईँको नसिबमै नभएको चिज त भगवानले पनि कहाँबाट ल्याएर दिनु? किन यसरी रिसाउनुहुन्छ, मन दुखाउनुहुन्छ र तपाईँ किन यसरी भूमिमा डलिरहनु भएको छ? आफ्नो चित्तलाई शान्त गर्ने काम गर्नुहोस्। हे पतिश्वर, यदि तपाईँ यति दुखित हुनुभयो भनेदेखि चाहिँ म चाहिँ कसो गरौँ? मैले पनि आज आफ्नो मनलाई बुझाउने काम गरेको छु। हामीहरूको नसिबमा सन्तान रहेनछन् त के भयो? हामी आफ्नो कर्म चाहिँ सधैँभरि गरिरहनुपर्छ, भगवानको चरणमा सधैँभरि हामी रहिरहनुपर्छ। भगवानले गरेको आदेशलाई हामीले सदा सर्वदा पालन गर्नुपर्छ। हामी भगवानका भक्तहरू हौँ। त्यसैले हे पतिश्वर, तपाईँ उठ्नुहोस्, तपाईँ जाग्नुहोस्, जाग्न जरुरी छ। यदि तपाईँले पनि यस्तो गरिदिनु भयो भनेदेखि त मेरो के हाल हुन्छ भनेर ती गौतमी नाम गरेकी स्त्री पनि आँखाबाट हजारौँ आँसुका धाराहरू बगाउँदै रुन कराउन थालिन्, चिच्याउन थालिन्। ए भगवान, केही त उपाय गरिदिनुहोस् न, मेरो पतिलाई त बचाइदिनुहोस् न भनेर भगवानसँग विभिन्न किसिमका अनाय विनयहरू गर्न थालिन्, रुन कराउन थालिन्। मेरो यो संसारमा मेरो पतिभन्दा बाहेक अरू कोही पनि छैन मेरो सहारा भनेर त्यसरी धेरै रुन थालिन्। त्यति बेला गरुडजी महाराजलाई पनि अत्यन्तै दया लागेर आयो। गरुडजी महाराजले भगवानसँग भन्ने काम गर्नुभयो, हे भगवान, तपाईँले यो संसारमा धेरै असम्भवलाई सम्भव गर्नुभएको छ। नसिबमा भएको थियो भनेदेखि त यिनले पहिले नै प्राप्त गरिहाल्थे नि, के यिनी पापिष्ट थिए र? यिनी पापिष्ट होइनन्, यी ब्राह्मण साह्रै धार्मिक ब्राह्मण हुन्। ब्राह्मणलाई तपाईँ साह्रै ठुलो सम्मान गर्नुहुन्थ्यो। ब्राह्मणलाई आज यो एक कष्ट, दुःख कष्ट परिरहेको छ, उनको नसिबमा नभएको कारणले त गर्दा तपाईँको आराधना गर्नुभएको 4000 वर्षसम्म सुकेको पत्ताहरू मात्रै आहार गरेर खाएर अनि त्यसपछि तपाईँको ध्यान गर्ने काम गर्नुभयो। हे स्वामी, तपाईँले यो संसारमा सबैको रक्षा गर्नुभयो। ती सान्दीपनी नाम गरेका ऋषिको मरेको पुत्रलाई बिउजाउने काम गर्नुभयो। धेरैको धेरै ठुलो कल्याणहरू गर्नुभएको छ। तर आज यी ब्राह्मण यति ठुलो तपस्या गरेर आइरहेका छन्, तपाईँको चरणमा रोइ कराई गरिरहेका छन्, वृक्ष ढले जस्तो भूमिमा ढलिरहेका छन्, आफ्नो सन्तानको लागि कति ठुलो तपस्या गरिरहेका छन्। आज तपाईँ किन यति निर्दयी बन्नुभएको छ हे भगवान? यो निर्दयी नबनिदिनुहोस् न। तपाईँले यो संसारमा धेरैको हित गर्नुभएको छ, आज यी ब्राह्मणको पनि हित गरिदिनुहोस्। यी ब्राह्मणको यो दुःख र कष्ट देखेर म साह्रै चिन्तित भएको छु, मलाई साह्रै दया लागेर आयो, के तपाईँलाई दया लागेन? हे प्रभु, यति निठुर नभइदिनुहोस् न। तपाईँ निठुर भइदिनु भयो भनेदेखि त तपाईँप्रतिको श्रद्धा भक्ता यो मनुष्यहरूले कसैले पनि गर्नेवाला छैनन्। जे नसिबमा छ त्यो चिज प्राप्त गर्छन्। भगवानको आराधना गरेर के भगवानले नसिब त चेन्ज गर्न सक्नुहुने रहेनछ, नसिबै बदल्न त सक्नुहुने रहेनछ। त्यसो भने भगवानको आराधना चाहिँ के को लागि गरून्? यी मनुष्यहरूले फेरि तपाईँको आराधना गर्न छोडिदिन्छन् प्रभु। तपाईँको भक्तहरू अवश्य रूपमा कम्ती भएर जानेछन्। त्यसैले यति निठुर नबनिदिनुहोस्। तपाईँलाई यी ब्राह्मणहरूको यो अवस्था देखेर, यी ब्राह्मण ब्राह्मणीको यो अवस्था देखेर के दया लागेर आएन आज तपाईँलाई? तपाईँले धेरै मनुष्यहरूलाई दया गर्नुभयो, धेरैको उद्धार गर्नुभयो, धेरैका मरेका सन्तानहरूलाई बिउजाउने काम गर्नुभयो। हे प्रभु, आज यी ब्राह्मणको यो अवस्था देखेर के तपाईँलाई दया लागेर आएन? आज तपाईँ कति निठुर हुनुभएको छ नि प्रभु। यति साह्रो निठुर बन्नु हुँदैन। यति धेरै निठुर तपाईँ बनिदिनु भयो भने यो संसारमा तपाईँको श्रद्धा र भक्ति कसैले पनि गर्ने छैनन् प्रभु। त्यसैले यति धेरै निठुर नबनिदिनुहोस्। जगतको लोकको कल्याणको लागि भगवानको सृष्टि भएको हो। आज भगवान नै यति साह्रो निर्दयी भइदिनु भयो भनेदेखि चाहिँ यी दुखित र पीडितहरू कहाँ जाउन्, कसको चरणमा जाउन्, यिनीहरूले कोबाट न्याय पाउन सक्छन्? हे प्रभु, यति निठुर नभइदिनुहोस्। यी ब्राह्मणलाई अवश्य रूपमा एउटा उद्धार गर्ने काम गर्नुहोस्। आज यी ब्राह्मण दम्पति यसरी भूमिमा वृक्ष डल्ला चाहिँ डलिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। गृहस्थ आश्रममा बसेर पनि गृहस्थीले सन्तान प्राप्त गर्न सकेन भने त त्यो त सबैभन्दा ठुलो दुर्भाग्य हो नि प्रभु। तपाईँले यो कुरो सबै कुराहरू बुझ्नुभएको छ।
तर आज तपाईँ किन यति साह्रो निर्दयी बन्नुभएको छ? तपाईँ निर्दयी बन्नुभयो भने यी दीन दुखीहरू कसको चरणमा जाउन्, कसको आराधना गरून्, कोद्वारा यिनीहरूले न्याय प्राप्त गर्न सक्छन् र प्रभु तपाईँ यति निर्दयी नबनिदिनुहोस् न भनेर ती गरुडजी महाराजले भगवानको ठुलो आराधना गर्नुभयो। त्यसपछि भगवानलाई पनि अत्यन्तै के भयो त भन्दा दया लागेर आयो। ती सुदेव नाम गरेका ब्राह्मणको नसिबमा के के छ भनेर एकदमै गहिराईमा गएर अध्ययन गर्ने काम गर्नुभयो भगवानले। गहिराईमा गएर अध्ययन गर्दा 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 एउटा पुत्र रहेछ। अनि त्यसपछि भगवानले भनिदिने काम गर्नुभयो, हे गरुड, यी ब्राह्मणको नसिबमा एउटा पुत्र रहेछ, ती पुत्र यी ब्राह्मणलाई दिने काम गरेन भनेर भन्ने काम गर्नुभयो। गरुडजी महाराज पनि कति खुसी हुनुभयो। अनि त्यसपछि पहिला ती सुदेव नाम गरेका ब्राह्मणलाई आफ्नो पङ्खाले यसो हम्किएर पहिला बिउजाउने काम गर्नुभयो। अनि गरुडजी महाराजले अनि त्यसपछि बिउजाइसकेपछि सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ती ब्राह्मणीलाई भन्ने काम गर्नुभयो गरुडजीले, हे ब्राह्मण, तपाईँ किन शोक गर्नुहुन्छ? शोक नगर्नुहोस् न। आखिर भगवानले चाहनुभयो भने यो संसारमा जे पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू भगवानको हातमा चलिरहेको छ। भगवानप्रतिको आस्था र विश्वासमा तपाईँ कहिले पनि कमी नगर्नुहोस्। भगवानको आराधना गर्न, भगवानको सेवा गर्न, भगवानको पूजा र व्रत गर्न कहिले पनि नछोड्नुहोस्। तर अवश्य रूपमा तपाईँलाई भगवानले कल्याण गर्नुहुनेछ। आज भगवानले भनिसक्नुभयो, गरुड, यी सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीलाई एउटा पुत्र देऊ न त भनेर भनिसक्नुभयो। भगवानको आदेश प्राप्त भइसकेको छ र अब तपाईँले अवश्य रूपमा आफ्नो सन्तान प्राप्त गर्नुहुन्छ। यति धेरै चिन्ता नगर्नुहोस् न ब्राह्मण भनेर भन्ने काम गर्नुभयो। तपाईँ यो पृथ्वी लोकको देवता हो। पृथ्वी लोकमा उद्धार गर्नको लागि ब्रह्माजीले आफ्ना सन्तानहरू तपाईँलाई पठाउनु भएको छ, ब्राह्मणहरूलाई पठाउनु भएको छ। आज ब्राह्मणकै आराधना र ब्राह्मणकै सत्कर्मले गर्दाखेरि यो संसार टिकिरहेको छ। हे ब्राह्मण, तपाईँ धेरै चिन्ता नगर्नुहोस्। तपाईँलाई अवश्य रूपमा भगवानले एउटा सन्तान दिनुभएको छ, एउटा पुत्र दिनुभएको छ। त्यो पुत्रलाई शोक भोग गरेर आफ्नो गृहस्थ धर्मलाई अत्यन्तै सुखमय, शान्तिमय, आनन्दमय तरिकाले बिताउने काम गर्नुहोस्। तपाईँ धेरै चिन्ता नगर्नुहोस् भनेर गरुडजी महाराजले सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ती ब्राह्मणीलाई आश्वासन दिलाउने काम गर्नुभयो। त्यसपछि सुदेव नाम गरेका ब्राह्मण पनि अत्यन्तै खुसी भएर रहने काम गर्नुभयो र गौतमी नाम गरेकी ब्राह्मणले पनि भगवानको चरणमा शिरोपरी गर्दै भगवानलाई ढोगी दिँदै अनि त्यसपछि गरुडजी महाराजको आराधना गर्दै, गरुडजी महाराजको स्तुति गर्दै, गरुडजी महाराजलाई ढोगी दिँदै अनि त्यसपछि आफ्ना आफ्ना आश्रममा जाँदा भए र आफ्ना आश्रममा गएर ती सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीले आफ्नो गृहस्थ धर्मलाई अगाडि बढाउने काम गरे र आफ्नो गृहस्थ धर्मको महत्त्वपूर्ण पाठ त्यो सन्तान सुख भोग गर्ने आशमा, भगवानको कृपा भएको त्यो विश्वासमा उनीहरू आफ्नो गृहस्थ धर्ममा फर्केर गृहस्थ धर्मलाई सञ्चालन गर्ने काम गरे भन्ने सम्मको कथा यो 15औं अध्यायमा वर्णन गरिएको छ। र यो 15औं अध्यायको एउटा कथाले के सन्देश दिन चाहेको छ भनेदेखि मनुष्यहरूले भगवानप्रतिको आस्था र विश्वास कहिले पनि कमी गर्नु हुँदैन। भगवानप्रतिको जुन श्रद्धा छ, जुन आस्था छ, जुन विश्वास छ, त्यो सदा सर्वदा स्थिर रहनुपर्छ, स्थिर राख्नुपर्छ र सधैँभरि भगवानको चरणमा रहिरहनुपर्छ। भगवानले चाहनुभयो भने यो संसारमा तपाईँलाई अवश्य रूपमा तपाईँले चाहेका कुराहरू अवश्य रूपमा दिनुहुन्छ। त्यसैले मनुष्यले कहिले पनि भगवानप्रतिको आस्था र विश्वासमा कहिले पनि कमी गर्नु हुँदैन। हामीहरू गृहस्थ हौँ, गृहस्थ धर्म हामीलाई पूर्ण गर्नु छ। गृहस्थ धर्मभित्र धेरै समस्याहरू छन् र ती गृहस्थ धर्मभित्रका समस्याहरू समाधान गर्नको लागि सधैँभरि भगवानको चरणमा रहिरहनुपर्छ। र हामी मनुष्य भएर पृथ्वी लोकमा आएका छौँ। मनुष्य भएर पृथ्वी लोकमा आउनुको तात्पर्य भनेको के हो त भन्दा कर्म गर्नको लागि हामीहरू पृथ्वी लोकमा मनुष्य भएर आएका छौँ र आफ्नो कर्ममा कहिले पनि कमी गर्नु हुँदैन। आफ्नो गृहस्थ धर्मले पालन गर्नुपर्ने ती कर्महरू सदा सर्वदा गरि नै रहनुपर्छ। भगवानको सेवा, व्रत र पूजा सदा सर्वदा गरि नै रहनुपर्छ। त्यसपछि हामीहरू अवश्य रूपमा आफूले चाहेका कुराहरू, आफ्नो मनले चाहेका चिजहरू अवश्य रूपमा प्राप्त गर्न सक्छौँ भन्ने कुरोलाई यो 15औं अध्यायले व्याख्या गर्ने काम गरेको छ। र हामीहरू पनि के गरिरहेका छौँ त भन्दा आज 15 दिनदेखि भगवान पुरुषोत्तमको पूजा व्रत र सेवा गरिरहेका छौँ, कथा सुनिरहेका छौँ, ती महिमा र गाथाहरूलाई, अत्यन्तै पावन महिमा र गाथाहरूलाई श्रवण गरिरहेका छौँ। भगवानको कृपाले तपाईहरू सबैको परिवारमा सुख शान्ति प्राप्त होस्, तपाईको परिवार धनधान्यले वृद्धि भएर जाओस्, गृहस्थीहरूले चाहेको गृहस्थ धर्म अवश्य रूपमा सन्तान प्राप्तिको जुन कामना छ त्यो कामना सबैको पूर्ण होस्, तपाईहरूको घरमा धनधान्यको वृद्धि होस्, माता स्थिर लक्ष्मीले सदा सर्वदा तपाईको गृहस्थ आश्रममा वास गरून्, सधैँभरि सुख शान्ति दीर्घायु प्राप्त होस् भन्ने कामना गर्दै आजको यो 15औं अध्यायको यो भिडियोलाई यहीँनिर विश्राम गराउने काम गर्छु। र अन्त्यमा यहाँहरूलाई फेरि म एकचोटि अनुरोध गर्न चाहन्छु, मेरो यो युट्युब च्यानल सनातन पर्व दर्शनलाई अवश्य रूपमा यहाँहरूले सब्सक्राइब गर्नुहोला। अनि युट्युबमा हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्नुभएको छ भने लाइक, सेयर र कमेन्ट अवश्य रूपमा गर्नुहोला। र कमेन्ट गर्दा कहाँबाट तपाईहरूले कमेन्ट गरिरहनु भएको छ, कहाँबाट भिडियो हेरिरहनु भएको छ, त्यो हेरेको स्थान पनि मलाई बताउने काम गर्नुहोला, किनकि म यहाँहरूसँग पनि नजिक हुन चाहन्छु, यहाँहरूलाई पनि चिन्न चाहन्छु र यहाँहरूलाई पनि बुझ्न चाहन्छु। यिनै कुराहरू सन्देशका साथ आजको यो भिडियोलाई म यहीँनिर विश्राम गराउँदछु र भोलिको दिनमा फेरि हामीहरू 16 अध्यायले युक्त भएको भगवानको त्यो महिमालाई लिएर यहाँहरूको सानिध्यमा अवश्य रूपमा उपस्थित हुने नै छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कञ्चित् दुःखभाग् भवेत्। राधे राधे।